नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ। साथीहरू, आजदेखि चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ तपाईँहरूले भर्न सक्नुहुनेछ। रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ भर्दाखेरि उपयुक्त हुन्छ र यसको नेटवर्थ कस्तो रहेको छ, यसले फाइदा दिन सक्छ कि सक्दैन र यसलाई हामीले भर्दा उपयुक्त होला कि नभर्दा उपयुक्त होला, त्यो तपाईँले आफै निर्णय गर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि। यस भिडियोमा यस कम्पनीको बारेमा म डिटेलली चर्चा परिचर्चाहरू गर्ने नै छु। यो कम्पनीको इपिएस कति रहेको छ र यसको नेटवर्थ कति रहेको छ र यस कम्पनीको बारेमा चाहिँ जुन यसको विवरणपत्र छ, विवरणपत्रमा खुलाएका सम्पूर्ण कुराहरूको बारेमा विशेष रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा तपाईँले नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, रिलायन्स स्पिनिङ मिल भनेको विशेष गरी चाहिँ नेपालमा चाहिँ धागो उत्पादन गर्ने कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ यस अगाडि नै आइपिओ निष्कासन गरिसकेको छ फरेन इम्प्लोइको निम्ति। र यहाँ माथि विवरणपत्रमा पनि खुलाएको छ कि सम्मानित उच्च अदालत पाटनको परम आदेश मुद्दा नम्बर 2081 W0 22221 बमोजिम चाहिँ यसअघि धितोपत्र बोर्डबाट 2081 82 3 महिना 12 गते रिलायन्स स्पिनिङ मिलको आइपिओ विवरणपत्र स्वीकृत भयो। सर्वसाधारणलाई आइपिओ सार्वजनिक परिणाम मिति 2081 साल 3 महिना 19 गते कारोबार दैनिक तथा निष्कासन बिक्री प्रबन्ध तथा निष्कासन कम्पनीको आधिकारिक वेबसाइट एक प्रकाशित पुनः आह्वान पत्र पुनः प्रकाशित गरिएको। लगानीकर्तालाई पछिल्लो प्राविधिक वित्तीय व्यवस्थापन लगायत अन्य कारबाहीको सम्बन्धमा अध्यापिक जानकारी तथा सुसूचित गराई लगानी सम्बन्धी निर्णय लिन सहज होस् भन्ने हेतुले समय थप गरी यो आह्वान पत्र प्रकाश गरिएको छ भन्ने कुरा चाहिँ यहाँ जानकारी गराइएको छ। किनकि यसभन्दा अगाडि चाहिँ रिलायन्स स्पिनिङको मिलको बारेमा चाहिँ अदालतमा मुद्दाहरू परेको र अदालतले नै यो कुराहरू चाहिँ ठिक रहेको अगाडि बढाउनु भन्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ यसमा पछिल्लो डाटा पनि थपेर चाहिँ यो प्रकाशन गरिएको भन्ने कुरा चाहिँ यहाँ जानकारी गराइएको छ। रिलायन्स स्पिनिङ मिलको बारेमा यसको रजिस्टर कार्यालय भनेको काठमाडौँ वडा नम्बर 28 कमलादी गणेश स्थानमा रहेको छ र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ करिब 11,55,960 कितामध्ये चाहिँ करिब 5%ले हुन आउने 57,758 किता चाहिँ सामूहिक लगानी कोषलाई बाँडफाँड भइसकेको र 10%ले हुन आउने करिब 1,15,596 किता चाहिँ यसले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको र त्यसै गरी चाहिँ 5%ले हुन आउने 57,758 किता चाहिँ कम्पनीको कर्मचारीहरूलाई सुरक्षित गरी चाहिँ आजदेखि चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई चाहिँ करिब 9,24,738 किता है, 9,24,768 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्न सक्नुहुनेछ है। सर्वसाधारणले पनि यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। न्यूनतम तपाईँले 50 किताको लागि आवेदन दिनुपर्नेछ। धेरै साथीहरूको प्रश्न हुन्छ 10 किता 20 किता आवेदन दिन मिल्छ कि मिल्दैन, 30 किता दिन मिल्छ कि मिल्दैन भन्ने कुरामा मिल्दैन। त्यसको लागि सिधा उत्तर हो, तपाईँले घटीमा पनि 50 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 20,000 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। कति दिँदाखेरि एकदम उपयुक्त होला भन्दा 50 किता दिँदाखेरि नै ठिक हुन्छ होइन। तपाईँले दिन इच्छा छ भने 50 किताभन्दा धेरै दिइरहनु पर्ने खासै आवश्यकता चाहिँ छैन यसमा है। तर तपाईँलाई मन लाग्छ भने 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। रेटिङको कुरा गर्ने भने केआरएनपी रेटिङ गराएको छ, केआरएनपी ए माइनसको चाहिँ रेटिङ पाएको छ, जसले चाहिँ लगानी गर्दाखेरि चाहिँ यसमा चाहिँ जुन यसको रेटिङ गराएको मिति भनेको 2079 साल 8 महिना 22 गते चाहिँ यसले चाहिँ रेटिङ गराएको थियो है। रेटिङ गराएको थियो र सो रेटिङमा चाहिँ यसले सो रेटिङ पाएको थियो। रेटिङले चाहिँ लगानीमा चाहिँ के अरे जोखिम चाहिँ रहेको भनेर चाहिँ जनाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा धितोपत्र जुन रिलायन्स स्पिनिङ मिलको बारेमा जानकारी गराउनु पर्दाखेरि चाहिँ कम्पनी ऐन 2063 स्थापना अनुसार स्थापना भएको, यसको मुख्य कार्यालय भनेको गणेश स्थान काठमाडौँमा रहेको। कम्पनीको जुन कारोबार गर्ने स्थान कम्पनी रहेको छ, कम्पनी चाहिँ यसको चाहिँ इटरी महानगरपालिका वडा नम्बर 12 मा रहेको र त्यसै गरी चाहिँ सुनसरी र शाखा कार्यालय दुवै नगरपालिका वडा नम्बर 3 मा दुबई सुनसरीमा पनि रहेको भनेर जनाएको छ। कम्पनीको बारेमा विभिन्न उद्देश्यहरू यहाँ प्रस्तुत पारेको छ, तपाईँले पज गरेर पढ्नु होला, भिडियो लामो हुने कारणले मैले पढिनँ। यसको नाफा, रिटर्न, एनपिभी र त्यसै गरी ब्याक पिरियड, डिस्काउन्ट पिरियडको सम्पूर्ण कुराहरू जानकारी गराएको छ। लगानी फिर्ता कति वर्षमा हुन्छ, गणनाहरू सम्पूर्ण कुराहरू गराएको छ भने यो चाहिँ तपाईँले चाहिँ पज गरेर पढ्नु होला होइन, भिडियो लामो हुने कारणले मैले पढिनँ। कम्पनीमा अब जुन सेयर संरचना रहेको छ त्यसमा 89.86% चाहिँ संस्थापक लगानीकर्ताहरूको सेयर रहेको छ। 4.056% चाहिँ योग्य संस्थापक इन्स्टिट्युसनल इन्भेस्टरहरूको लगानी रहनेछ भने 6.084% चाहिँ यसमा चाहिँ सर्वसाधारणको सेयर रहनेछ, भनेको चाहिँ पब्लिकहरूको सेयर रहनेछ, जसमा चाहिँ फरेन इम्प्लोइ पनि पर्यो र नेपालबाट भर्ने हाम्रोहरू पनि पर्नुहुने भयो। र यसको जम्मा 6% मात्र हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन भएको होइन, 4% इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई निष्कासन भएको कारणले गर्दाखेरि बजारमा चाहिँ सेयर सप्लाईको रूपमा जम्मा 10% आउने भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ बजारमा चाहिँ यसलाई चाहिँ मार्केट क्यापिटलाइजेसनमा चाहिँ बजारमा चाहिँ थोरै सेयर सप्लाई हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ है। सम्भावना कुरा गरिरहेको छु, 100% हुन्छ भन्ने ग्यारेन्टी छैन। कम्पनीको जुन अध्यक्ष चाहिँ पवन कुमार गोल्यान रहेका छन् भने त्यसै गरी चाहिँ अन्य पदाधिकारीहरूको बारेमा पनि यहाँ जानकारी गराएको छ। भिडियो लामो हुने कारण मैले आफै पज गरेर पढ्नु होला। अब हामी मुख्य विषयवस्तुतिर आउँ होइन। यस कम्पनीको इपिएस र नेटवर्थ। यस कम्पनीको इपिएस चाहिँ कति रहेको छ भन्ने कुरा जानकारी गराउनु पर्दाखेरि चाहिँ यसको यहाँ आर्थिक वर्ष 2079-80 अनुसार चाहिँ 242 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको ओपनिङ रेन्ज 242 रुपियाँसम्म हुनेछ, 242देखि 720 रुपियाँसम्म हुनेछ भने यसको जुन विद्युत महसुल छ, विद्युत महसुल पनि तिर्नुपर्ने भनेर चाहिँ यहाँ जानकारी गराएको छ। यदि विद्युत महसुल तिर्नु परेको खण्डमा विद्युत महसुलको बारेमा पनि यहाँ आह्वान पत्रमा स्पष्टसँग उल्लेख गराएको छ। सो नेटवर्थ चाहिँ कम्पनीले विद्युत महसुल बापत तिर्नुपर्ने रकम 75,36,84,335 रुपियाँ रहेको छ। सो यदि घटाएको खण्डमा, तिर्नु परेको खण्डमा चाहिँ यसको नेटवर्थ कति हुन्छ भन्दाखेरि चाहिँ 179 रुपियाँ हुन्छ है, यहाँ लेखेको छ। भने यसको चाहिँ जुन प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2079-80 को अनुसार चाहिँ 54 रुपियाँ चाहिँ यसको इपिएस रहेको छ। पछि यसको इपिएस चाहिँ अहिले अपरिष्कृत भनेको चाहिँ यो 80-81 को चाहिँ अनअडिटेडमा चाहिँ 2 रुपियाँ चाहिँ यसको रहेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ अब रेटिङको सम्बन्धमा चाहिँ यहाँ पुनः फेरि यसले रेटिङ गराएको छ, जसमा चाहिँ केयर एनपी A- rating पाएको भन्ने कुरो मैले अघि तपाईँलाई जानकारी गराइहालेँ। र साथीहरू, यो कम्पनीको बारेमा यिनै जानकारीहरू रहेको थियो। र तपाईँले अब लगानी गर्दाखेरि चाहिँ यसभन्दा अगाडि चाहिँ यो कम्पनीले जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचेको थियो, बुक बिल्डिङ मेथडमा चाहिँ जहिले पनि इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेच्ने गरिन्छ सुरुमा, त्यसपछि बल्ल जेनरल पब्लिकहरूको निम्ति चाहिँ आउने गर्दछ। इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेच्दाखेरि यसले जुन 7,70,640 किता चाहिँ यसले इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई बेचेको थियो, त्यसमा चाहिँ कट अफ प्राइस चाहिँ 912 रुपियाँ तोकिएको थियो। 912 रुपियाँमा सबैले खरिद गरेका थिए र 912 रुपियाँमा 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ 820 रुपियाँको दरले चाहिँ तपाईँहरूले चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुनेछ। 820 रुपियाँको दरले लगानी गर्दाखेरि चाहिँ 50 किताको लागि तपाईँलाई 41,040 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुनेछ, जुन चाहिँ आसपास चार्ज बाहेक। र लगानी फिर्ता हुने अवधि वर्ष भनेको 6.75मा यसको लगानी फिर्ता हुनेछ भने डिस्काउन्टमा लगानी फिर्ता हुने 10.61मा रहेको छ। अब यिनै जानकारीहरू रहेका छन् होइन। तपाईँले चाहिँ अब यसमा तपाईँलाई यदि इच्छा लाग्छ होइन भनेपछि तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि चाहिँ मैले तपाईँलाई अघि नै जानकारी गराइहालेँ, 820 रुपियाँ 80 पैसाको दरले दिनुपर्ने हुनेछ। यो चाहिँ निष्कासन आजदेखि खुल्नेछ र त्यसपछि तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले आज 7 गतेदेखि 10 बजेपछि मेरो सेयरबाट भर्न सक्नुहुनेछ भने नजिक रहेको ब्याङ्क तथा वित्तीय संस्थाबाट गएर भर्न सक्नुहुनेछ भने यसको छिटोमा बन्द भनेको 11 गते, 11 गते बन्द भइसक्छ। त्योभन्दामा त्यतिखेर सब्सक्राइब भएन भने चाहिँ 21 गते चाहिँ भनेपछि, तर यसको पहिलो दिनमै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि 4 दिनभित्रमा चाहिँ तपाईँलाई यदि इच्छा लाग्छ भने चाहिँ भर्नु होला। साथीहरू, यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने भनेर धेरै साथीहरूको बिचमा चाहिँ विवाद रहेको छ। म यसमा चाहिँ तपाईँहरूलाई के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ भर्ने नभर्ने तपाईँको जोखिम उठाउन सक्ने क्षमता कति रहेको छ त्यसमा भर पर्छ। तपाईँको यदि उच्च तपाईँले जोखिम उठाउन सक्ने लिन चाहनुहुन्छ भने तपाईँले यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ, किनकि यो कम्पनीको अत्याधिक मात्रामा मूल्य परेको छ 820 रुपियाँको दरले र यसको ओपनिङ रेन्ज नै 720 रुपियाँ हुनेछ भनेको तपाईँले हालेको मूल्यभन्दा पनि हाइएस्ट ओपनिङ रेन्ज नै 720मा हुनेछ। दुई तिनवटा सर्किट लगाएपछि बल्ल चाहिँ तपाईँको पैसामाथि चाहिँ ओपन हुने। तर यसको कुरो चाहिँ अर्को कुरो के पनि रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ बजारमा चाहिँ लो सप्लाईको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ धेरै नै माथि पुग्न सक्ने सम्भावना पनि रहेको छ। सम्भावना कुरा रहेको छ, प्रति किता चाहिँ 1000देखि 1500सम्म पुग्न सक्ने सम्भावना रहेको छ। तपाईँले यदि 41 रुपियाँ लगानी गर्नुभयो भने त्यो बढेर 70-80 हजारसम्म पुग्न सक्ने सम्भावना रहेको छ। अब त्योभन्दा धेरै माथि बढ्न सक्ने सम्भावना पनि हुन्छ है। तर यसमा रिस्क पनि छ है। रिस्क चाहिँ तपाईँको जोखिम पनि रहेको छ। जोखिम चाहिँ 820 रुपियाँ लगानी गर्नुभयो, यदि तपाईँको मूल्य पछि 700-600 रुपियाँ भइदियो भने तपाईँलाई चाहिँ घाटा लाग्न सक्ने सम्भावना पनि रहेको छ। र कस्तो मान्छेले भने तपाईँले यदि जोखिम उच्च हाई रिस्क लिन सक्नुहुन्छ भने तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर तपाईँलाई यदि जोखिम लिन मन छैन र तपाईँसँग यति पर्याप्त मात्रामा पैसा छैन भने पनि आफ्नो मात्र पैसा लगानी गर्नुहोला। लोन लिएर कसैसँग सापट्टि लिएर चाहिँ कहिले पनि सेयर मार्केटमा लगानी गर्दाखेरि चाहिँ उच्च जोखिम हुने गर्छ। त्यस कारणले आफूले कमाएको पैसा जुन चाहिँ कसैलाई फिर्ता गर्नु नपरोस् होइन, घाटा भयो भने आफैलाई घाटा हुन्छ। र तर तपाईँले कसैसँग सापट्टि लिनुभयो, भर्नुभयो, एउटै घर परिवारबाट भर्दाखेरि तपाईँको 5जना परिवार छ भने पनि न्यूनतम तपाईँलाई 2 लाख रुपियाँ आवश्यक पर्छ होइन। तपाईँले यदि उच्च जोखिम लिन चाहनुहुन्छ भने 2 लाख रुपियाँ सापट्टि लिएर तपाईँले वा लोन लिएर चाहिँ यसमा आवेदन दिनुभएको खण्डमा चाहिँ मान्ने तपाईँलाई परेको खण्डमा पनि यदि घट्यो भने चाहिँ तपाईँको त पैसा त त्यो लोनको पैसा तपाईँले जबरजस्ती तिर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँसँग यदि सुरक्षित आफ्नो लगानी रहेको छ, तपाईँ उच्च मात्रामा जोखिम लिन चाहनुहुन्छ भने तपाईँ लगानी गर्न सक्नुहुनेछ। नाफा भए पनि तपाईँलाई चाहिँ यसमा राम्रो मात्रामा नाफा हुने सम्भावना पनि रहेको छ है, किनकि तपाईँको जम्मा बजार यसले 10% मात्र आइपिओ निष्कासन गरेको छ। बजारमा चाहिँ लो सप्लाई भएको कारणले गर्दाखेरि जम्मा 11 लाख किता मात्र बजारमा आउँछ होइन। त्यसपछि 7 लाख किता चाहिँ इन्स्टिट्युसन इन्भेस्टरहरूलाई रहेको छ। त्यस कारणले चाहिँ बजारमा चाहिँ यसको सप्लाई चाहिँ त्यस्तो धेरै आउँदैन, जसको कारणले गर्दाखेरि यसको मूल्य चाहिँ 1000, 1200, 1500सम्म, 1600सम्म पुग्न सक्ने सम्भावना रहेको छ। सो अवस्थामा चाहिँ केही मात्रामा चाहिँ प्रोफिट हुन सक्ने सम्भावना पनि छ है। र यसमा चाहिँ अब रिस्क पनि उत्तिकै छ। त्यस कारणले चाहिँ तपाईँले जोखिम उठाउन सक्ने क्षमता चाहिँ कति रहेको छ त्यसमा तपाईँको निर्भर भन्ने पर्छ। भिडियो चाहिँ तपाईँले हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। र यो आह्वान पत्र चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ। आह्वान पत्र पढ्नको निम्ति चाहिँ तपाईँले ग्लोबल आर्मी क्यापिटलमा गएर पनि तपाईँले चाहिँ यसको आह्वान पत्र चाहिँ पढ्न सक्नुहुनेछ भने चाहिँ। र त्यसै गरी चाहिँ जुन हाम्रो रिलायन्स मिलको वेबसाइटमा गएर पनि पढ्न सक्नुहुनेछ भने सेभेनकोमा गएर पनि तपाईँले चाहिँ यसको विवरण पत्र पनि पढ्नु होला। आवेदन दिन चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पढेर चाहिँ तपाईँलाई चाहिँ यदि इच्छा लागेको खण्डमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। व्यक्तिगत रूपमा चाहिँ म चाहिँ तपाईँलाई भर्ने नभर्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू चाहिँ जानकारी लिएर चाहिँ तपाईँले यदि भर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ राम्रो हुनेछ। साथीहरू, भिडियो हेरेर साथ दिनुभयो, तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने नभन्ने अवश्य मात्र कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको म प्रतीक्षामा हुनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।